दुर्गा प्रसाई हो, अलिकति मुखले अलिक प्याचा प्याचा खरो बोल्छ होइन, तर त्यो मान्छे मलाई होइन मनको सफा लाग्छ कि उसले जति पनि उसले काम ऊ गरिरहेछ नि सबै दिन दुखी दुखी पीडित होइन, उसकै लागि मात्र गरिरहेछ कि सहकारी पीडित, विदेशमा अल्पत्र परेका नेपाली सबलाई उनीहरूलाई ल्याउनलाई उसले सहयोग गरिरहेको मान्छे हो क्या।
होइन, सहयोग गरे भन्दैमा तपाईँको मुखमा जे आयो त्यो प्याच्च बोल्न मिल्छ त जयजी त होइन?
उसलाई अरू र दुर्गा प्रसाईमा फरक नै त्यही हो क्या। अरू मान्छे चिप्ला कुरा गर्छन्, दुर्गा प्रसाई खसरा कुरा गर्छन्, तर राम्रो काम गर्छ क्या। अब तपाईँहरूको भनाइअनुसार त ऊ हुनु पऱ्यो नेताहरू चाहिँ होइन, ए अब ए हजुर भन्ने सबलाई जनतालाई नमस्ते गर्ने होइन, के अरे ग्यासको पाइप घर घरमा पुऱ्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, रेल खोल्छु भनेर हात जोडिरहने, भित्रबाट कैँची हानिदिने हुनुपर्ने हो र।
होइन, मैले जय
स्पष्ट रूपमा देखिने काम चाहिँ होइन माओवादी र प्रचण्ड प्रधानमन्त्री भएर देखिरहेको छु होइन, त्यही भएर उहाँहरूको चाहिँ म प्रशंसा गर्छु। त्यही भएर मलाई प्रायः मान्छेले प्रचण्डको झोले भन्छन्, माओवादीको झोले भन्छन् होइन, गलत गरे मान्छेहरूलाई थुने नि त।
माओवादी पनि भन्छन् होला होइन?
त्यही भएर म त होइन नारायण काजी श्रेष्ठ र प्रचण्डलाई त होइन ऐतिहासिक नेता भन्छु, राजनेता भन्छु कि उहाँहरूलाई। बालेन शाहले भ्रष्टाचार गर्यो भने अहिलेसम्म सुनेको छैन, हर्क साम्पाङले भ्रष्टाचार गर्यो भने अहिलेसम्म सुनेको छैन, गोपी हमालले भ्रष्टाचार गर्यो भने अहिलेसम्म सुनेको छैन। अनि यस्ता मान्छेहरू मिलेर होइन एउटा पार्टी खोल्यो भने अब यो अहिले हाम्रो दुर्गा प्रसाईलाई पनि राखेको हुन्छ त्यसमा, त्यो चन्दाको धन्दा गर्ने भन्छु उसलाई चाहिँ म होइन, चन्दाको धन्दाबाटै ऊ माथि आएको मान्छे हो होइन, के हो।
होइन, यसरी तपाईँको चाहिँ सिधै चाहिँ तपाईँको चाहिँ चरित्रमाथि दाग लाउने, कसैलाई वेश्यावृत्ति भन्ने यताउति भन्न मिल्छ?
एकछिन म मेरो कुरा पुऱ्याउँदै, जस्तै त्यो चन्दाको धन्दा गर्ने मान्छे होइन, त्यो एकदम साइबर सेनाको नि सेनापतिले भन्ने सुनेको छु होइन, उहाँले पहिला दुर्गा प्रसाईलाई केही भनेपछि होइन दुर्गा प्रसाईले उसको जवाफमा दिएको हो कि साइबर सेना लगाएर पुरा दुर्गा प्रसाईले पैसा उठाएर खायो, यो ऊ गरेपछि दुर्गा प्रसाईलाई रिस उठ्दैन? दुईजना मृत्युदण्ड दिइसकेको मान्छेलाई जोगाएर नेपाल ल्याइदिनु पनि छ, अनि उसैलाई ठग भनेर भन्दैछु ऊ रिसाउँदैन। मलाई दुर्गा प्रसाईको पैसा चाहिँदैन, उसलाई चाहियो भने म दिउँला बरु होइन, म दुर्गा प्रसाईको पैसा चाहिने मान्छे होइन।
अनि के छ स्वार्थ भन्नुहोस् त? दुर्गा प्रसाईको पक्षमा यसरी बोलिराख्नु भएको छ तपाईँको।
के न केमा देश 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 दुर्गा प्रसाईले एउटा दुखी पीडितको बारेमा बोलिरहेको छ नि, त्यसको लागि सपोर्ट हो क्या। प्रचण्डले हामीलाई लोड सेडिङ मुक्त गराउनु भयो, त्यसको लागि प्रचण्डलाई सपोर्ट हो। मासु भात खाएर हजार हजारको पत्ता लिएर नेताहरूलाई साथ दिने मान्छे भ्रष्टाचारी भएन त।
तपाईँ पनि त जनतामा जानु पर्ला।
यहाँ कुनै पार्टीले यहाँ काठमाडौँमा आमसभा गरोस् होइन, बसका बस रिजर्भ भएर आउँछ, देखाएको छ होइन, कहाँबाट आउँछ त्यो मान्छेहरू?
देखिया छ।
त्यही मासु भात खाएर र हजार हजारको पत्ता लिएर होइन, त्यो भ्रष्टाचार होइन।
स्वागत छ जयजी।
धन्यवाद, नमस्ते सबलाई नमस्ते।
केमा बिजी हुन्छ आजभोलि?
म अहिले एउटा नयाँ फिल्म आज कि बुहारी भन्ने फिल्मको सुटिङमा छु। अब यो इन्टरभ्यू सिद्धाएर यहीँ बानेश्वरमै भइरहेछ, अब इन्टरभ्यू सिद्धिएर सुटिङमै जानुपर्ने छ।
तपाईँ एउटा यो देशको समसामयिक राजनैतिक विषयवस्तुमा खरो रूपमा आफ्ना आवाजहरू बुलन्द गर्दै आउनुभएको छ। खास तपाईँ एउटा फिल्मी लाइनको व्यक्ति, यसरी बोल्दा अलिकति विवाद होला भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ नि, लागे पनि मनमा उठिरहेको कुराहरू दबाएर बस्न मन लाग्दैन होइन। कुनै चिज गलत देख्यो भने मलाई यो गलत हो भन्न मन लाग्छ होइन, सहीलाई सही भनेर प्रोत्साहन दिन नि मन लाग्छ। त्यो गर्दाखेरि होइन कैयौँ दुश्मनी पनि कमाइएको छ होइन।
हजुर,
अब ए र बीको कुनै लफडा पऱ्यो, ए को सपोर्ट लिई बीको विरोध गऱ्यो भने बी त मेरो दुश्मन हुने भयो नि त।
एकदम।
त्यसले गर्दाखेरि होइन दुश्मनी पनि धेरै नै कमाइएको छ। तर पनि होइन देशको लागि अथवा अन्याय अत्याचारको विरुद्ध चाहिँ होइन किन किन म चुप बस्नै सक्दिनँ,
त्यो त तपाईँको पछिल्ला अभिव्यक्तिहरू म सुन्छु होइन, पक्कै पनि धेरैजनाले हेर्नुहुन्छ। जे छ त्यही ठ्याक्क बोल्ने क्या, कुनै पनि मनमा अलिकति डर त्रास के होला पछि भने त्यस्तो किसिमको देखिँदैन क्या हावभाव।
देखिँदैन, त्यही भएर गाली पनि खाइरहन्छु बेला बेलामा, किनभने होइन
एक हिसाबले रियल हिरो त यो हो नि त होइन? रिलमा मात्रै तपाईँको चाहिँ सत्यको पक्षमा उभिने अनि बाहिर चाहिँ यसो मुसा जस्तो चाहिँ झोक्राएर बस्नु त ठिक होइन।
होइन भन्छन् मलाई मेरा शुभचिन्तकहरूले पनि होइन, अब धेरैले मलाई म्यासेजहरू गर्नुहुन्छ, कतिले भेटेर भन्नुहुन्छ होइन, दाइ अरू भने पर्दाको मात्र हिरो, तपाईँ चाहिँ पर्दा बाहिरको पनि हिरो भन्नुहुन्छ कि।
तपाईँलाई के लाग्छ?
मलाई अधिकांश कमेन्ट पनि त्यस्तै आइरहेको हुन्छ, तपाईँले रियल हिरो भन्नुभयो, रियल हिरो भनेर पनि धेरैको कमेन्ट आउँछ।
हजुर
तर रियल हिरोको चाहिँ अब तम्का हाम्रो पल शाहलाई नै जाओस् होइन।
हजुर,
मलाई जो दर्शकहरूले मैले भनेको कुराहरू होइन यदि ठिक छ भने यो कुरा ठिक हो भन्दै पुग्छ, अनि कसैलाई बेठिक लाग्छ भने यो कुरा बेठिक हो भन्दै नि मलाई केही पनि छैन।
भनेपछि तपाईँ आलोचना र तपाईँको चाहिँ समर्थन सबै कुराहरू पचाउन तयार हुनुहुन्छ।
ताली र गाली भने जिन्दगीमा आइरहन्छ कि, सुख दुःखको मिश्रण जिन्दगी भने जस्तो होइन। जिन्दगीमा अब सामाजिक सञ्जालमा आइसकेपछि होइन कि ताली आउँछ कि गाली आउँछ कि, ताली पनि त्यसैले आउँछ, गाली पनि त्यसैले आउँछ, जो अलिकति जसको कुरा सुनिन्छ कि होइन।
तपाईँ एकदम।
त्यो कारणले अब मैले सानो चिज केही गरेँ भने पनि त्यो एउटा न्युज बनिदिएर हुन्छ होइन।
त्यो बेला त मलाई खुसी नै लाग्छ। मलाई
त्यो त अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, एमालेको अध्यक्ष होइन, म पनि ओली हो होइन, म केबी ओली, अहिले केपी ओली हुनुहुन्छ।
तपाईँ पनि ओली भने होइन, तपाईँ केबी ओली होइन, तपाईँ केबी ओली, हाम्रो सम्माननीय प्रधानमन्त्री चाहिँ केपी ओली। ओके, ओली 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 भेट भयो, घ्याम्पा जत्रो पेट भयो भनेर हामी पहिला पहिला बच्चा खेल्थ्यौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल, तपाईँ पहिला प्रचण्डको सरकार, प्रचण्ड नेतृत्वको र अहिले केपीको सरकार यसो तुलना गर्यो भने कस्तो लाग्छ भन्नु त यहाँलाई? ठ्याक्कै तपाईँ जे छ तपाईँको मनमा त्यही भनिदिनु।
मैले पहिल्यै भनिरहेको छु, प्रचण्डजी 3चोटि प्रधानमन्त्री बन्नुभयो। उहाँ 3चोटि प्रधानमन्त्री बन्दाखेरि देखिने रूपमा देशमा विकासै भएको छ क्या।
एकदम।
जस्तै उदाहरणको लागि लोड सेडिङ अन्त्य होइन, यो भुइँचालोले 72 सालको भुइँचालोले घर भत्किँदाखेरि विदेशीले दिएको सहयोगमा पनि 2 लाखमा घर बना भनेर सरकारले भनेको थियो। तर जब प्रचण्ड प्रधानमन्त्री बन्नुभयो 1 लाख त थपिदिनु पर्छ, 3 लाख बनाइदिनु भयो। काठमाडौँको रोड चौडा पनि माओवादीकै शासन भएको बेला ऊ बनायो हो होइन।
एकदम।
अनेकौँ स्पष्ट रूपमा देखिने काम चाहिँ होइन माओवादी र प्रचण्ड प्रधानमन्त्री भएर देखिरहेको छु होइन। त्यही भएर उहाँहरूको चाहिँ म प्रशंसा गर्छु। त्यही भएर मलाई प्रायः मान्छेले प्रचण्डको झोले भन्छन्, माओवादीको झोले भन्छन् होइन।
माओवादी पनि भन्छन् होला होइन, तर तपाईँलाई त्यसले केही फरक पर्दैन।
त्यो होइन, किनभने म राम्रो चिजलाई राम्रो भन्नुपर्छ कि। जस्तै कुलमान घिसिङलाई केपी शर्मा ओलीजी योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि होइन, उहाँ प्रधानमन्त्री हुनासाथ कुलमान घिसिङलाई हटाइदिनु भयो क्या।
हो।
सारा नेपालीहरूले कुलमान घिसिङलाई हटाउनु हुँदैन भन्नुभएको थियो, तर केपी ओलीजीले सुन्नु भएन, कुलमान घिसिङलाई हटाउनु भयो।
एकदम।
समथिङ को साक्य, को हितमान साक्य हो खै को उहाँलाई ल्याउनु भयो।
हितमान साक्य।
कुलमान घिसिङ छौन्जेलसम्म प्राधिकरण फाइदामा रे, अनि उहाँ हट्नासाथ फेरि घाटामा जान थाल्यो, अनि अघोषित रूपमा लोड सेडिङ पनि हुन थाल्यो क्या। अनि फेरि केपी शर्मा ओलीजी हट्नुभयो, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो।
एकदम।
उहाँ आउनसाथ पहिलो काम के गर्नुभयो भने कुलमान घिसिङलाई फेरि पुनर्बहाली दिनुभयो क्या।
वर्षमान पुन ऊर्जा मन्त्री।
त्यसपछि मैले होइन शेरबहादुर देउवाको नि ठुलो तारिफ गरेँ क्या।
एकदम।
अनि म त होइन जसले राम्रो गर्यो उसको तारिफ गर्ने हो क्या।
भनेपछि जसको तारिफ गर्नुहुन्छ त्यही पार्टीकै मान्छे भन्छन् होला मान्छेले होइन त?
भन्छ जस्तै अब तपाईँले केपी शर्मा ओली भन्नुभयो होइन, अब केपी शर्मा ओलीको बारेमा भन्नुपर्दा त्यही 72 सालकै भुइँचालोको बेलामा होइन, के अरे भुइँचालोले जनताहरू त्यत्रो र्याखराख्ती परिरहेको बेलामा अघोषित रूपमा छिमेकीले नाकाबन्दी गर्थ्यो।
नाकाबन्दी। एकदम।
त्यो बेला पनि एकदम नझुकेर होइन केपी शर्मा ओलीजीले जुन अडिगपन देखाउनु भएको थियो होइन, त्यसको म फ्यान हो क्या।
त्यसको तारिफ त सारा नेपालीले गर्नुभयो।
केपी ओलीको त्यही अडानको कारणले गर्दाखेरि धेरै सिट आएको नि त्यही भएर हो क्या, एक्लो केपी ओलीकै कारणले हो।
एकदम। त्यो त अब
एमालेमा केपी ओली हटाउने हो भने होइन म त कोही पनि देख्दैन।
भने निर्विकल्प नेता केपी ओली।
अनि जस्तै माओवादीमा पनि प्रचण्ड हटायो भने को त अब छैन के, बरु काङ्ग्रेसमा छन् होइन, जस्तै शेरबहादुर देउवा भएन भने अब गगन थापा छ, थुप्रै अरू छन् होइन। को को छ हाम्रो के अरे महामन्त्री अर्को के अरे पूर्वको
विश्व प्रकाश शर्मा।
विश्वप्रकाशजी हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ होइन। काङ्ग्रेसमा चाहिँ अलिकति नेता हो कि भन्ने टाइपका छन् कि, बरु राप्रपामा पनि छ है फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा, तर माओवादीमा प्रचण्ड हटाइदियो भने खै के के जस्तो लाग्छ, एमालेमा ओली हटाइदियो भने के के जस्तो लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने हटाइदियो त जिरो।
होइन,
त्यसपछि त
तपाईँले यसरी प्रष्ट रूपमा भनिराख्नु भएको छ होइन, माओवादीभित्र तपाईँको चाहिँ नारायण काजी श्रेष्ठलाई बिर्सिनुभयो तपाईँले?
उहाँको त म एकदम फ्यान, ऐतिहासिक नेता भन्छु, ऐतिहासिक गृहमन्त्री उहाँकै पालामा हो। उहाँ गृहमन्त्री हुँदा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन इतिहासमा नभएको काम भयो क्या। भूतपूर्व गृहमन्त्री थुनिएन कि उप प्रधानमन्त्री थुनिएन कि, यतिकै थुने होइन नि त, गलत गरे मान्छेहरूलाई थुने नि त। त्यही भएर म त होइन नारायण काजी श्रेष्ठ र प्रचण्डलाई त होइन ऐतिहासिक नेता भन्छु, राजनेता भन्छु कि उहाँहरूलाई। त्यस्तो हुनुपर्छ क्या गृहमन्त्री प्रधानमन्त्री भने। मुखले मात्रै ए यो गरिदिन्छु ऊ गरिदिन्छु फलाना ढिसानो गरिदिन्छु होइन, मुखले मात्रै, कामले केही पनि नगर्ने नेता के काम र?
एकदम। अब घुमाइ फिराइपछि तपाईँको चाहिँ समीकरण चेन्ज भयो, रवि लामिछाने गृहमन्त्रीजी हुनुभयो, उपप्रधान सहित गृहमन्त्री, त्यति बेला पनि त काम राम्रै भएको थियो नि होइन?
थिएन, रवि लामिछाने हुँदा त केही पनि गर्नु भएको थिएन, के एउटा झिङ्गो मार्ने काम पनि भएन।
होइन, भटाभटै भ्रष्टाचारका फाइलहरू खोल्ने तयारी भइराखेको थियो भन्ने कुरा सुनिन्छ त।
हट्ने बेला भएपछि उहाँले खोल्ने भन्ने कुरा ल्याउनु भयो,
25वटा फाइल चाहिँ खोल्ने तयारी भइसकेपछि सत्ता गठबन्धन नै भत्कियो भनिराख्नु भएको छ उहाँले।
मुखले मात्र भन्यो भने अरूहरूले होइन, अरूहरूले चाहिँ मुखले मात्र खोक्छन् अरू नेताहरूले होइन, गर्ने चाहिँ नारायण काजी श्रेष्ठ मात्र देखियो क्या, प्रचण्ड मात्रै देखियो। रवि लामिछाने पहिलो दुईचोटि बन्नुभयो गृहमन्त्री पनि, पहिला 32 दिन हुँदा पनि केही माखो मार्नु भएन, पछि 3-4 महिना बन्नुभयो, त्यो बेला लामखुट्टे पनि मार्नु भएन, केही पनि गर्नु भएन। उहाँ पनि एकदम गफ दिनमा चाहिँ च्याम्पियन नेताको रूपमा लिन्छु होइन, अरू केही पनि होइन, एकदम गफाडी के।
होइन, संसारले आइ गरेको छ, तपाईँले केही गरे आएन भन्नुहुन्छ।
पहिला पहिला गरेको थिएँ, मैले पनि गरेको थिएँ। ल रवि लामिछानेले पार्टी खोल्दा त मैले त लाखौँ रुपियाँ खर्च गरेको छु, मेरो आफ्नो पर्सनल, अरूले त चन्दा उठाएर होइन, उहाँहरूले पो त्यो राजकोट हस्पिटल यहाँ लकडाउनको बेलामा जनमैत्री हस्पिटलमा होइन बिरामीहरूको सेवा गर्छु भन्दै चन्दाको धन्दा गरेर खै कति कमाउनु भयो थाहा छैन।
तपाईँले पैसा खर्च गर्नुभयो?
तर जयकिशनले त आफ्नै पैसाले खर्च गर्छ क्या समाजसेवा गर्दा पनि। रवि लामिछानेले पार्टी खोल्दाखेरि होइन हरेक दिन 50वटा 60वटा मिडिया बोलाएर होइन म आफ्नो खर्चमा इन्टरभ्यू गराउँथेँ, मेरो मात्र होइन अरूको पनि, जसले रवि लामिछानेलाई सपोर्ट गर्छ, जसले रासोपालाई सपोर्ट गर्छ, खोजी खोजी बोलाएर। यहाँ अहिले भत्कियो त्यो क्विन्स किचन भन्ने थियो, अनि के अरे हाम्रो यो सिलौटो जम्काभेट, यो तिनवटामा त्यो रवि लामिछानेले पार्टी खोलेपछि होइन 6-7 महिनाको मेरो बिल हेर्नुहोस् होइन 50-60 लाखभन्दा बढी बिल छ।
तपाईँले रवि लामिछानेको लागि 50-60 लाख खर्च गर्नुभयो।
सबै त्यो आउने मान्छेहरू सबलाई खुवाएर सबैभन्दा थोरै बिल त मैले 33,000 दिइरहेको छु त्यो बेला। सबै एक दिन चाहिँ होइन खै के भएर 33,000।
तपाईँ मान्छे चिन्न गलत गर्नुभयो त? यति छिटै तपाईँ एउटा मान्छेलाई अविश्वास कसरी गर्न सक्नुहुन्छ तपाईँले?
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो, त्यस्तै लाग्यो होइन, किनभने केही आशा भएर हो नि त। जस्तै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल स्वतन्त्रबाट जितेपछि त्यो ठाउँहरूमा धेरै राम्रो भइरहेछ। अनि बालेन शाहले जितेपछि नै रवि लामिछानेले पार्टी खोलेको त हो। त्यो हाम्रो डाक्टर चुकुल ढकालले त इन्टरभ्यू भन्नुभएको छ त।
एकदम मुकुल ढकाल हजुर।
तर म चाहिँ चुकुल ढकाल भन्छु कि
ए चुकुल त नामै परिवर्तन।
रासोपामा चुकुल लगाइदिने मान्छे उहाँ नै हो क्या। मलाई मनपर्छ मुकुल ढकाल, तर उहाँको नाम चुकुल हो, चुकुल ढकाल। रासोपामा चुकुल लगाउने मान्छे उहाँ नै हो। रवि लामिछानेलाई मैले नराम्रो भन्न खोजेको होइन कि रवि लामिछाने मान्छे राम्रो होला। न्युज 24देखि लगायत अर्को एउटा ग्यालेक्सी 4K टेलिभिजनमा हुँदा नि उहाँले जुन रूपमा बोल्नुहुन्थ्यो नि त्यतिको बोल्ने मान्छेको मनमा केही न केही राम्रो त होला नि त, त्यो सोचेको हो नि त हामीले।
एकदम।
तर उहाँको वरिपरिका मान्छे नराम्रो थिए कि त्यो कारणले गर्दाखेरि
ल हेर्नुहोस् जयजी, तपाईँको चाहिँ 21 सिटको पार्टी, चौथो दल तपाईँको, सारा दुईवटा एमाले काङ्ग्रेस लगायतका दलहरू प्रतिपक्षमा छन्, विरोधमा छन्, सारा दुनियाँ लागेको छ।
रवि लामिछाने र रासोपाले होइन
रवि लामिछाने एक्लैले रातारात कायापलट कसरी गर्न सक्छन्? बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ कार्यकारी अधिकार पनि त छैन उहाँसँग।
पहिलो कुरो 20 गृहमन्त्री भन्नुभएको थियो त, उप प्रधानमन्त्री भन्नुभएको थियो त, कार्यकारी पद होइन र। अनि अर्को कुरो 20-21 सिट भनेको होइन सत्तामा जानको लागि जनताको म्यान्डेट थिएन क्या त्यो। उहाँहरू प्रतिपक्षमै बसेर जसरी उहाँले सिधा कुरा जनता चलाउनु हुन्थ्यो नि त्यसै गरी सांसद भवनमा उहाँको दह्रो आवाज चाहिँ जनताले खोजेको थियो कि।
एकदम।
तर उहाँहरू दुई दुई पटकसम्म होइन टाउकोले टेकेर सत्तामा जानुभयो कि। अब फेरि तेस्रोचोटि नि कसैले भन्यो भने होइन फेरि टाउकोले टेकेर उहाँहरू पुग्नुहुन्छ।
होइन, उहाँले त भनिराख्नु भएको छ काम गर्नलाई हो, पद चाहिन्छ भनिराख्नु भएको छ त पछिल्लो पटक चाहिँ।
उहाँ यदि होइन प्रतिपक्षमा बसेर जसरी उहाँ पत्रकार हुँदाखेरि आवाज उठाउनुहुन्थ्यो नि त्यो आवाज उठाइरहे होइन 84मा साँच्चीकै मिसन 84 उहाँहरूको सक्सेस हुन्थ्यो कि, उहाँहरूको बहुमत आउँथ्यो। तर उहाँहरू एउटा सत्ताको लोभमा दुई दुईचोटि जानुभयो, दुवैचोटि उहाँहरूले होइन आफै बन्ने मात्र काम गर्नुभयो, जनताको अगाडि उहाँहरूको धोती खुस्क्यो, उहाँहरू नाङ्गै बन्नुभयो क्या। अब जनताहरूले पत्याउँदैन उनीहरूले।
होइन, 84मा त बहुमत ल्याउँछु भनेर भनिराख्नु भएको छ।
बहुमत आउनको लागि यो बालेन शाह टाइपका मान्छेहरूले पार्टी खोल्यो भने चाहिँ आउला होइन।
बालेन शाहमा के देख्नुभयो भन्नु त्यस्तो बालेन हर्कजीहरूमा?
ऊ अहिले ऊ मेयर बनाएको छ, तर उसले आफूले गर्नुपर्ने काम उसले गरिरहेको छ। उसले बालेन शाहले भ्रष्टाचार गर्यो भने अहिलेसम्म सुनेको छैन, हर्क साम्पाङले भ्रष्टाचार गर्यो भने अहिलेसम्म सुनेको छैन, गोपी हमालले भ्रष्टाचार गर्यो भने अहिलेसम्म सुनेको छैन। अनि यस्ता मान्छेहरू मिलेर होइन एउटा पार्टी खोल्यो भने अब यो अहिले हाम्रो दुर्गा प्रसाईलाई पनि राखेको हुन्छ त्यसमा,
होइन, दुर्गा प्रसाई त भित्र हालिसक्यो सरकारले, कसरी निस्किन्छ भने तपाईँको अर्कालाई अर्कोको तपाईँको चाहिँ चरित्रमाथि तपाईँको दाग लाउन मिल्छ?
निस्किहाल्छ नि, निस्किन्छ नि त्यो। अब होइन त्यो बारेमा मैले हिजो पनि एउटा इन्टरभ्यू गरिरहेको थिएँ, भनेको थिएँ मैले होइन, दुर्गा प्रसाई हो अलिकति मुखले अलिक प्याचा प्याचा खरो बोल्छ होइन, तर त्यो मान्छे मलाई होइन मनको सफा लाग्छ कि उसले जति पनि उसले काम ऊ गरिरहेछ नि सबै दिन दुखी दुखी पीडित होइन उसैलाई मात्र गरिरहेछ कि, सहकारी पीडित, विदेशमा अल्पत्र परेका नेपाली सबलाई उनीहरूलाई ल्याउनलाई उसले सहयोग गरिरहेको मान्छे हो क्या।
होइन, सहयोग गरे भन्दैमा तपाईँको मुखमा जे आयो त्यो प्याच्च बोल्न मिल्छ त जयजी?
उसलाई पनि त त्यो एउटा त्यो कुन चाहिँ हो केटी हो नाम नलिउँ होइन, फेरि हामीलाई पनि थुल्ला होइन, त्यो चन्दाको धन्दा गर्ने भन्छु उसलाई चाहिँ म होइन, चन्दाको धन्दाबाटै ऊ माथि आएको मान्छे हो होइन।
होइन, यसरी तपाईँको चाहिँ सिधै चाहिँ तपाईँको चाहिँ चरित्रमाथि दाग लाउने, कसैलाई वेश्यावृत्ति भन्ने यताउति भन्न मिल्छ?
के हो एकछिन म मेरो कुरा पुऱ्याउँथ्यो, जस्तै त्यो चन्दाको धन्दा गर्ने मान्छे होइन, त्यो एकदम साइबर सेनाको नि सेनापतिले भन्ने सुनेको छु होइन, उहाँले पहिला दुर्गा प्रसाईलाई केही भनेपछि होइन दुर्गा प्रसाईले उसको जवाफमा दिएको हो कि। जस्तै त्यो एउटा दुबईबाट दुईजना एउटा मगर भाइ र एउटा श्रेष्ठ भाइलाई मृत्यु दण्ड दिइसकेको मान्छेलाई दुर्गा प्रसाईको पहलमा दुईजनालाई नेपाल ल्याइयो। नेपाल ल्याएपछि केही एउटा आपराधिक सोच भएका मान्छेहरू होइन, आफूले आफूलाई नेता भन्छन्, यताको नेता हुन् तिनीहरू होइन, उनीहरूले चाहिँ के एउटा गरिदियो भने यहीँ अगाडि प्रेस मिट भएको थियो क्या, त्यहाँ के भन्थ्यो भने के अरे दुर्गा प्रसाईले त पैसा हालेर रहन्छ, त्यो त के अरे उनीहरूले आफैले त्यो मगर सङ्घ र कङ्ग्रेसले उठायो भनेर उनीहरू केही भरौटेहरूले त्यहाँ प्रेस मिट गरे।
जयजी एकैछिन, हिजो मात्रै प्रसाई केही पनि होइन, अरूका पैसाले चाहिँ उद्धार गर्ने, त्यसपछि आफ्नो चाहिँ नाम बजाउने, आफू हाई हुने भनेर मसँगै भन्नुभएको छ पुण्य गौतमले, होइन?
एकछिन पुरा उहाँले ऐनामा भन्नुभयो होला आफूले आफूलाई हेरेर होइन, अरूको बारेमा कुरा नगर्नु होइन। जस्तै दुर्गा प्रसाईलाई त्यो कुरा निकाल्यो होइन, त्यसपछि त्यो भिडियो होइन मोबाइल टिभीमा फुल छ क्या त्यो, अहिले पनि त्यो हेर्न सकिन्छ।
अहिले पनि हेर्न सक्छौँ हामी।
त्यसमा दुर्गा प्रसाईले स्पष्ट रूपमा के भनेको छ भने होइन, मिडियाका मान्छेले के सोच्छ नि, दुर्गाजी तपाईँले त होइन मृत्युदण्ड पाएका मान्छेहरूलाई होइन आफ्नै खर्चमा ल्याउनु भएछ, तपाईँले त महान काम गर्नुभयो भन्दा दुर्गा प्रसाईले के भनेको छ भने होइन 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 यसमा मेरो एक रुपियाँ नि परेको छैन, यो सबै मिडियालाई मिडियाको भाइहरूको पहल गरेर अनि यो हाम्रो मगर सङ्घको पहलमा पैसा उठाइयो, मेरो एक रुपियाँ नै गएको छैन भनेर भनेको एयरपोर्टको भिडियो मोबाइल टिभीमा छ।
त्यति भन्दा भन्दा आरोप किन लाग्छ?
अनि त्यो मान्छे उनीहरूका त्यो केही भरौटेहरूको होइन पकेटका मिडियाहरूमा त्यो चिजै काटियो क्या। अनि त्यसपछि दुर्गा प्रसाईले यसो गर्यो भनेर उसलाई बदनाम गराउन खोजेको थियो। भोलिपल्टदेखि दुर्गा प्रसाईको फ्यान भन्ने मान्छे कोही बोल्न आउँदैन होइन, तर म त्यहाँ बोलाएको थिएँ कि
त्यति बेला पनि बोल्नुभयो तपाईँले?
दिनमा 50वटा 60वटा इन्टरभ्यू हान्दै थिएँ मैले। दुर्गा प्रसाईले पछि मलाई उता झापाबाट फोन पनि गर्नुभएको थियो मलाई धन्यवाद दिनलाई, किन सत्यलाई सत्य भनिदिनु पऱ्यो नि त।
एकदम।
अनि त्यही बेलामा जुन आइमेको जुन महिलाको नाम आएको छ नि, नाम नलिउ फेरि तिमीहरू पनि पर्ला, म पनि पर्ला होइन।
ठिक छ, नाम नलिउँ।
त्यही भएर अनि त्यो आइमेले ठाउँ ठाउँमा स्ट्याटस के लेख्यो भने होइन, के हो दुर्गा दाई कति न के अरे पैसा हालेर उद्धार गरी भन्नुहुन्थ्यो, तपाईँको त एक रुपियाँ नै पराएर हिँड्छ के के भनेर पुरा पिन्च गरेर होइन पुरा ठोकेको थियो क्या फेसबुकतिर।
फेसबुकमै राख्नु भएको थियो?
मैले हेरेको छु त्यो चिज। अनि त्यो भनेपछि दुर्गा प्रसाईले त्यो आइमेको आरती उतार्न जानु पऱ्यो, पूजा गर्नु पऱ्यो। दुर्गा प्रसाई अलिक स्पष्ट वक्ता हो, उसले अलिकति भनिदियो, अलिकति बढी भन्यो होला, त्यो आफ्नो ठाउँमा छ।
जेसुकै भए पनि जयजी, एउटा तपाईँको चाहिँ परिपक्व मान्छेले यो देश हाँक्छु, अब यो देशलाई परिवर्तन गर्छु, गरिब दुखीलाई सहयोग गर्छु भनेर आएको मान्छेले त्यसरी अरूको अपमान त गर्न मिल्दैन थियो होला नि त, होइन?
अरू र दुर्गा प्रसाईमा फरक नै त्यही हो क्या। अरू मान्छे चिप्ला कुरा गर्छन्, दुर्गा प्रसाई खसरा कुरा गर्छन्, तर राम्रो काम गर्छ क्या। अब तपाईँहरूको भनाइअनुसार त ऊ हुनु पऱ्यो नेताहरू चाहिँ होइन, ए अब ए हजुर भन्ने सबलाई जनतालाई नमस्ते गर्ने होइन, के अरे ग्यासको पाइप घर घरमा पुऱ्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, रेल खोल्छु भनेर हात जोडिरहने, भित्रबाट कैँची हानिदिने हुनुपर्ने हो र?
होइन, मैले जय
दुर्गा प्रसाईले खरो बोल्छ, राम्रो बोल्छ,
होइन, अहिले कस्तो बहस भएको छ भने समाजमा ठिक छ, अलिकति चर्को पनि बोल्नुपर्छ, तर अरूको व्यक्तिगत चरित्रमाथि चाहिँ दाग लाग्ने काम चाहिँ गर्नु न भनेर भनिराख्नु भएको छ क्या।
त्यो चिज त्यो आइमेले पनि सोध्नु पऱ्यो नि त। उसले पनि त त्यो के अरे अरूको दुर्गा प्रसाईले मृत्युदण्ड दिइसकेको मान्छेलाई उसको पहलमा कम्तीमा नेपाल त झिकाइदियो, उसलाई के अरे झन् स्याबासी दिनुको सट्टा होइन के हो भनेर के अरे त्यो अहिले तपाईँले कसको नाम लिनुभएको थियो, म कसैको नाम लिन चाहन्न होइन, अनि म चाहिँ कसैको नाम लिन चाहन्न।
होइन, म भन्छु, मसँग इन्टरभ्यूमा भन्नुभएको, हिजो मसँग भन्नुभएको छ दुर्गा प्रसाईको पछाडि लाग्ने हो सबै हरौटे भरौटे हुनु भन्नुभएको छ।
उहाँ चाहिँ के हो अरे
अनि सिधै त्यही भन्नुभएको छ, उहाँसँग कोही छैन, कुनै न कुनै काण्डमा जोडिएका व्यक्तिहरू हुनुहुन्छ भनेर अहिले पनि जनता खबरमा छ इन्टरभ्यू।
उहाँको त एउटा मैले हालसालै एउटा के अरे त्यो परिवर्तन मिडिया भन्नेमा एउटा अडियो सुनिरहेको थिएँ, अनि शर्मिला वाइबाको फेसबुकमा नि एउटा अडियो सुनिरहेको थिएँ 4 मिनटको, अनि एउटा 38 मिनट 5 सेकेन्डको मेरो मोबाइल टिभीमा भोलि आउँदैछ, त्यो पनि हेर्नु होला होइन। म कसैको नाम लिन चाहन्न होइन, कतिसम्मका डिजाइन गर्छन् मान्छेहरूले भन्ने कुरा त्यो मेरो भोलि मोबाइल टिभीमा हेर्नु होला। 38 मिनट 5 सेकेन्डको एउटा भिडियो आउँदैछ होइन, त्यसो गर्नु। त्यही भएर मसँग इन्टरभ्यू लिँदा मैसँग मात्र कुरा गर्नु, अनि देशको बारेमा कुरा गर्नु, देशको नेताहरूको बारेमा कुरा गर्नु, यो अहिले गैरे नथु खैरेको कुरा ल्याएर होइन इन्टरभ्यू मात्र लामो हुन्छ क्या।
ठिक छ, अब यो
अब दुर्गा प्रसाईको थियो होइन, अब दुर्गा प्रसाईले अलिकति खरो बोल्यो भन्ने कुरामा उसलाई पनि त होइन साइबर सेना लगाएर पुरा दुर्गा प्रसाईले पैसा उठाएर खायो, यो ऊ गरेपछि दुर्गा प्रसाईलाई रिस उठ्दैन? दुईजना मृत्युदण्ड दिइसकेको मान्छेलाई जोगाएर नेपाल ल्याइदिनु पनि छ, अनि उसैलाई ठग भनेर भन्दैछु ऊ रिसाउँदैन? अनि उसले बोल्यो होला। अनि तर मलाई यो दुर्गा प्रसाई समाउनुमा त्यो आइमे कारण जस्तो लाग्दैन, त्यो बहाना मात्रै हो। त्यो
के छ त कारणलाई भन्नुहोस्, आज सबैलाई खुलाइदिनु पर्यो। तपाईँ त एउटा नजिकको मान्छे पनि हो दुर्गा प्रसाईको,
कहाँको नजिक मेरो जिन्दगी यसरी भेट त भएन के
भेटै भएको छैन, समर्थन त गर्नुहुन्छ नि तपाईँले।
मेरो फोनमा चाहिँ कुरो भएको छ, म समर्थन त गर्छु, म राम्रो मान्छे जसलाई नै गर्छु होइन, फोनमा कुराकानी भएको छ, तर मेरो दुर्गा प्रसाईसँग भेट भएको छैन।
होइन, किन यसरी पक्राउ गरियो त दुर्गा प्रसाईलाई रातारात तपाईँको?
अब बेला बेलामा फिल्म देखाइदिइरहनु भएको हुन्छ भ्रष्टाचारीहरूको, काला बजारियाहरूको, अनि दुश्मनी हुँदैन। 16 परिवार मारवाडी भनेर नामै तोकिदिनुहुन्छ, खै के कोल्यान सोल्यान खै के भनेर होइन, अनि ऊ दुश्मनी त भइहाल्छ नि।
त्यो त उहाँले चाहिँ पक्राउ पर्दै गर्दा एक मुठी साहस सहँदासम्म केपी ओलीसँग लड्छु भन्दै भित्र जानुभएको छ क्या। त्यसरी देशको प्रधानमन्त्रीलाई चुनौती दिन मिल्छ?
त्यही चुनौती दिने मान्छे नै पछि ठुलो ठाउँ जाने हो क्या, घरमै चुपो लाएर दाल भात खाएर बस्ने मान्छे कहाँ माथि आउँछ?
अब भित्र हालिदिइसके कसरी ठुलो मान्छे बन्नुहुन्छ?
हाल्यो भने निस्किहाल्छ नि, अब मृत्युदण्ड त दिँदैन होला होइन, निस्किनु त निस्किन्छ।
24 दिन राख्ला, 25 दिन राख्ला, वर्ष दिन राख्ला, 2 वर्ष राख्ला, कति राख्ला, तर अब आउँदा आउँछ झन् नेता भएर आउँछ।
अर्को यति झन् नेता
अनि एउटा दुर्गा प्रसाईजीको एउटा मैले हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, एउटा उहाँको कमजोरी के थाहा छ? दुर्गा प्रसाईपछि को त यो अभियानमा छैन, छैन।
जिरो
अहिले मैले माओवादीमा प्रचण्ड, एमालेमा केपी ओली भनेको थिएँ भयो क्या, राजसभामा रवि लामिछाने भनेको थियो।
के हुन्छ त अब भन्नुहोस् त तपाईँको?
उहाँले अरू नेताहरू जन्माउनु पर्थ्यो क्या यत्रो समयमा, 1-1.5 वर्ष 2 वर्ष त भइसक्यो नि त।
होइन, फुटेर जानुभयो नि, तपाईँलाई थाहा छ नि दुर्गा प्रसाईको अभियान पनि टुटफुट भएको छ नि तपाईँको।
यही चिज गाह्रो छ क्या यो अभियान, अभियन्ता भन्नेहरू फुट्ने एकदम क्या, तँभन्दा म के कम, मभन्दा त के कम भन्ने टाइपको हुन्छ। अनि यस्तै चिज मैले यो राजावादी सङ्घ संस्थामा पनि देखाएको छु क्या, सबैले राजा चाहिन्छ राजा चाहिन्छ भन्छ, तर एक अर्कामा कोही छ नि मिल्दैन।
अनि उहाँहरू त मिल्नुहुन्न तपाईँको।
अब त्यही त मैले भनेको जस्तै होइन, अब दुर्गा प्रसाईलाई लिएर गयो, अब उसको बिहामा बोल्ने को त जयकिशन बस्नेत कलाकार, एउटा उहाँको अरू नेता हुनुपर्थ्यो नि त, अथवा तिमी हुनुपर्थ्यो अथवा ऊ हुनुपर्थ्यो, ऊ हुनुपर्थ्यो, कोही हुनुपर्थ्यो क्या।
नेताहरू त फुटेर गइसक्नुभयो। दुर्गा प्रसाईले चाहिँ हामीलाई समेट्न सकेन, जे जे इच्छा सपना देखायो त्यो पुरा गर्न सकेन भनेर उहाँको अभियान टुटफुट भएर आज छिन्नाभिन्न भएको छ तपाईँको।
टुटफुट भयो। हो मैले थाहा छ त्यही त। अनि
अनि यसरी देश बन्छ त तपाईँको? देश बनाउँछ भनेर लाग्नु भएको छ नि उहाँ त।
मैले भन्नु हो, मैले भन्न खोजेँ नि त्यही त, दुर्गा प्रसाईजीलाई मेरो एउटा आग्रह सल्लाह चाहिँ के हो भने होइन, दुर्गा प्रसाईपछि को अरू पनि 10-20 जना त चाहियो नि त होइन।
अनि
दुर्गा प्रसाई नभए मुर्गा प्रसाई, मुर्गा प्रसाई नभए रत्न प्रसाई, अथवा कोही रामे, कोही श्यामे, कोही दामे, जो भए नि एउटा होइन एउटा अभियान हाँक्ने मान्छेहरू त चाहियो नि त।
खोइ तपाईँ फिल्डमा, तपाईँ पनि आउनु पऱ्यो फिल्डमा।
उहाँको एक्लै भयो क्या। म अभियन्ता होइन नि त आउनुलाई, म त फिल्मै छु त।
रियल नायक हो नि त तपाईँ त, फिल्डमा पनि आउनु पऱ्यो, रिलमा पनि आउनु पऱ्यो होइन?
फिल्मै छु अहिले त। ए मेरो अहिले बेलुका नै एक फिल्मको सुटिङ छ, आज कि बुहारी प्रचार गरिदिइहालेँ क्या। अब आफूले गर्ने काम गर्ने हो क्या। म कलाकार खेलिरहेको छु भने होइन, कलाकार नेतै बन्नुपर्छ नि छैन क्या। यहाँ यी पत्रकार नेता भएर यत्रो यहाँ लफडा परिरहेको छ यार। अलिक जसले राम्रो काम गर्यो यसलाई नेता खोजिहाल्ने कि नेपालमा चाहिँ। कुलमान घिसिङले प्राधिकरणमा राम्रो काम गर्यो, कुलमान घिसिङलाई नेता बनाउनु पऱ्यो भन्छ। जसले जे काम गर्छ त्यसमै गर्न दिने हो क्या, आफ्नो सेक्टरबाट आफूले गर्ने हो क्या।
आवाज उठिसक्यो। जयजी, तपाईँको दुर्गा प्रसाईलाई
38 मिनट 5 सेकेन्डको भिडियो आउँदैछ है भोलि मोबाइल टिभीमा।
एउटा आरोप लाग्छ कि दुर्गा प्रसाईको समर्थन गर्नेले कुनै न कुनै हिसाबबाट आर्थिक चलखेल गरेको हुनसक्छ, दुर्गा प्रसाईको पक्षमा बोल्नेहरूले पनि आर्थिक चलखेल गरेरै बोल्छन् भनेर एउटा आरोप लागिरहेछ क्या तपाईँको।
ए अरूलाई लाग्यो होला, मेरो त भेटै भएन भन्दैछु।
तपाईँ पनि त्यसमा पर्नुहुन्छ? होइन, भेट नभए पनि विभिन्न माध्यम त छ नि तपाईँको।
मलाई दुर्गा प्रसाईको पैसा चाहिँदैन, उसलाई चाहियो भने म दिउँला बरु होइन, म दुर्गा प्रसाईको पैसा चाहिने मान्छे
अनि के छ स्वार्थ भन्नुहोस् त? दुर्गा प्रसाईको पक्षमा यसरी बोलिराख्नु भएको छ तपाईँको।
के न केमा देश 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 दुर्गा प्रसाईले एउटा दुखी पीडितको बारेमा बोलिरहेको छ नि, त्यसको लागि सपोर्ट हो क्या। प्रचण्डले हामीलाई लोड सेडिङ मुक्त गराउनु भयो, त्यसको लागि प्रचण्डलाई सपोर्ट हो होइन। म त
तपाईँ पनि दुर्गा प्रसाईको केही खाइराख्नु भएको छ होला जस्तो लाग्छ कि?
मैले के पनि खाएँ,
हेर्नु त मान्छेले कस्तो आरोप लगाइरहेछन् अहिले तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा।
मलाई लाउनु सक्दैन।
अहिले तपाईँको चाहिँ माइती घरमा 10-20 जना मात्रै उपस्थित हुने, दुर्गा प्रसाई खाँदाखेरि चाहिँ सबैजना आउने भनेर त्यो किसिमको भइरहेछ नि बस, तपाईँलाई थाहा छ नि होइन?
त्यो खानेलाई भन्नु होला होइन, मलाई चिन्ने मान्छेले त्यो कसैले पनि भन्दैन, किनभने म दुर्गा प्रसाईको खाने मान्छे होइन, दुर्गा प्रसाईलाई खुवाउन सक्ने मान्छे चाहिँ म हो।
फ्रीमा प्रचार किन गरिराख्नु भएको छ त्यसो भए दुर्गा प्रसाईको?
गरिदिन्छु म त, म फिल्मको नि फ्रीमा प्रचार गरिदिन्छु। हाम्रो फिल्मी त्यो के भन्छ नि त्यो मिडिया कोअर्डिनेटर एउटा फिल्मको 50 लाख 60 लाख लिन्छ।
प्रचार गरेको मात्रै?
मिडिया कोअर्डिनेटर आशिष भनिदेऊ त बोलेर, ऊ यो आशिष हामी हावातालमा फरवर्डमा गरिदिन्छौँ क्या नि। ऊ आशिषले जिन्दगी पैसा ल्याउँदैन, मैले पैसा ल्याउँदैन, हामी पुरा एकछिन नबजाऊँ। अनि हामी त राम्रो चिजलाई गर्दिनँ, किन म फिल्म लाइनमा छु, फिल्म लाइनको प्रचार गरिदिन्छु। यदि देशको बारेमा कसैले राम्रो गर्न चाहन्छ भने उसलाई फ्रीमा प्रचार गर्ने। ऊ रवि लामिछानेलाई भने त, रवि लामिछानेले पार्टी खोल्दाखेरि लाखौँ आफैले खर्च गरिदिएको छु, तर गर्न सकेनन्। अब के गर्नु?
अब के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँ सिधै आलोचना गर्नुभन्दा सल्लाह सुझाव पनि त दिन सक्नुहुन्छ रवि लामिछानेलाई।
सल्लाह ए अहिले मैले दिइसकेँ त रविलाई अरू दुर्गा प्रसाईलाई सल्लाह त्यही हो होइन, दुर्गा प्रसाई जस्तो अरू पनि चाहियो।
अहिले रवि लामिछानेलाई हेर्नुहोस् त, पक्राउ गर्ने तयारी हुँदैछ देशमा।
जस्तै उहाँहरूको एउटा नारा छ नि, हर हर दुर्गे घर घर दुर्गे भन्ने, साँच्चीकै त्यो हुनु पऱ्यो नि त। दुर्गा प्रसाई अनुपस्थित हुँदाखेरि होइन अर्को एउटा मान्छे हुनु पऱ्यो क्या, अर्को एउटा हुनु पऱ्यो, अर्को हुनु पऱ्यो।
त्यो उत्पादन कसले गर्ने हो भने कसरी गर्न सक्छन् उनले?
दुर्गा प्रसाई आफैले गर्नुपर्छ एउटा। यदि
अहिलेसम्म वर्षौँसम्म लाग्दाखेरि पनि एउटा अभियन्ता जन्माउन नसक्ने अनि सफल भइन्छ त तपाईँ?
त्यही त हो त भन्दैछु, त्यही त कमजोरी भयो यहाँनिर। अब उहाँहरूले त्यसमा विचार गर्नुपर्छ। उहाँहरूको जुन अभियान छ त्यहाँ होइन, एकजना दुर्गा प्रसाई होइन 100 जना होस् क्या।
आज तपाईँको देशमा तपाईँको 29 लाख मत हुने शेरबहादुर देउवाले केही गर्न सकेका छैनन्।
29 लाख के अरे,
29 लाख मत छ नि त काङ्ग्रेसको, एमालेको त्यत्तिकै छ, माओवादीको छ।
ए त्योभन्दा बढी एमालेको छ।
आज ती दलहरू त यो देशमा चाहे जस्तो गर्न सकेका छैन भने दुई चारजना दुर्गा प्रसाईको पछि लागेर देश बन्छ?
बनाउने प्रयास गर्ने हो होइन। अब बन्दैन भने बन्दैन, किनभने हाम्रो नेपाली जनता पनि त्यस्तै छ नि त। नेपाली जनताको एउटा नराम्रो बानी के छ भने होइन, अरू बेला हामी बोल्छौँ बोल्छौँ भन्छौँ भन्छौँ विरोध गर्छौँ होइन, चुनावमा भोट हाल्ने बेला त्यही पुराना दलहरूलाई हाल्छौँ, त्यही पुराना नेताहरूलाई हाल्छौँ, मासु भात खानको लागि, हजार हजारको नोट पाउनको लागि। अनि यो दुःख जनता, हामी जनता आफैले भित्राएको हो कि जस्तो पनि लाग्छ कि मलाई।
भन जनता पनि सच्चिनु पऱ्यो भन्ने हो तपाईँको धारणा चाहिँ।
जनतै भ्रष्टाचार भयो क्या हाम्रो देशमा।
जनतालाई आरोप लगाउन मिल्छ जयजी, भोलि तपाईँ पनि त जनतामा जानु पर्ला।
मासु भात खाएर हजार हजारको पत्ता लिएर नेताहरूलाई साथ दिने मान्छे भ्रष्टाचारी भएन त। यहाँ कुनै पार्टीले यहाँ काठमाडौँमा आमसभा गरोस् होइन, बसका बस रिजर्भ भएर आउँछ, देखाएको छ होइन?
देखिया छ,
कहाँबाट आउँछ त्यो मान्छेहरू? त्यही मासु भात खाएर र हजार हजारको पत्ता लिएर होइन, त्यो भ्रष्टाचार होइन?
त्यसरी भन्न सक्नुहुन्छ, स्वतःस्फूर्त पनि त आउन सक्नुहुन्छ नि उहाँहरू।
कोही आउँदैन, कोही आउँदैन।
तपाईँले अनुभव गर्नुभएको छ?
थाहा छ नि मलाई।
तपाईँ कुनै पार्टीको प्रचारमा जानुभएको छैन अहिलेसम्म?
पार्टीको प्रचार प्रसारमा म कहीँ पनि गएको छैन। राम्रो मान्छे उठ्दाखेरि उनीहरूलाई समर्थन सपोर्ट चाहिँ गरेको छु। जस्तै हर्क साम्पाङ उठ्दाखेरि उहाँलाई सपोर्ट गरेको थिएँ, बालेन शाहलाई गरेको थिएँ, गोपी हमाललाई गरेको थिएँ, रवि लामिछानेलाई गरेको थिएँ, नारायण काजी श्रेष्ठ मकवानपुरबाट पहिला उठ्दाखेरि त्यहाँ उहाँलाई सहयोग गरेको थिएँ। मैले धेरै ठाउँमा गरेको छु। तर होइन, म पार्टीको कुनै पार्टीको कुरा यो पार्टीको भन्ने चाहिँ छैन, कसैको म सदस्य छैन।
अब यति बेला तपाईँले समर्थन गरेको बालेन शाह काठमाडौँका मेयर हुनुहुन्छ, आज यहाँको अवस्था पनि निराशाजनक छ भनेर भन्छन् तथ्याङ्कहरूले, त्यो बताउँछ जयजी।
मेरो घरका मान्छेहरू छन्। फेरि बालेन शाहलाई गाह्रो छ नि त, अरू मेयरलाई भन्दा बालेन शाहलाई गाह्रो किन छ भने होइन, एकछिन
तथ्याङ्कहरू हेर्ने हो भने तपाईँको चाहिँ पुँजी राम्रो खर्च भएको छैन काठमाडौँ महानगरभित्र, सोचे जस्तो तपाईँको चाहिँ राम्रो भएको छैन भन्ने छ।
पुँजी न सुजी उफ्रिन्छ के भनेको छ के अरे बालेन शाहलाई एउटा म के भन्छु भने होइन, बालेन शाह र अरू मेयरमा फरक छ। बालेन शाहलाई गाह्रो किन छ भने होइन, अरूले आफ्नै एरियाको मान्छेहरूलाई सेवा सुविधा अथवा ऊ गरे पुग्यो, तर बालेन शाह यस्तो ठाउँको मेयर हो कि होइन, यहाँ 77 जिल्लाको मान्छे यहीँ काठमाडौँ थुप्रिएको छ कि। अनि यो सबै अब हेर्ने बेलामा कति कति छ काठमाडौँको जनसङ्ख्या?
सर्च गर्नु त।
ओरिजिनल काठमाडौँको जनसङ्ख्या 4-5 लाख हो, तर काठमाडौँमा बस्ने चाहिँ 70 देखि 80 लाख छ अहिले खासमा। अनि त्यो सबलाई हेर्न पर्ने त बालेन शाह हो नि त। अनि उसलाई गाह्रो परेन।
देशको सेन्टर यो सरकार पनि छ नि तपाईँको,
अरू मेयरलाई भन्दा बालेन शाहलाई गाह्रो किनभने सबैजना यहीँ थुप्रिरहेको छ काठमाडौँमा। अनि त्यो पछि सबैलाई हेर्नु पऱ्यो नि, अब बाटोघाटोदेखि लिएर
8,56,000, 8,56,000।
ल अनि हो रहेछ नि त, 60 लाख भन्छ, के भन्छ मान्छेले?
यहाँको नागरिक छ नि त।
छैन छैन, ओरिजिनल भने त्यति हो।
ओरिजिनल बासिन्दा चाहिँ 8 लाख।
मलाई 6 लाख चाहन्छु जस्तो लाग्थ्यो, ल 6 देखि 8 लाखसम्म रहेछ होइन। तर त्यो कसरी हो थाहा छ आशिष? जस्तै चन्द्रगिरी नगरपालिका नि त काठमाडौँ हो नि त, त्यो समेत गनिन्छ।
होइन सबैको हो,
अनि पाटन, भक्तपुर, के अरे ललितपुर पनि गनिन्छ के अरे हो होइन।
गोकर्णेश्वर भयो सबै छ।
काठमाडौँमा चाहिँ हेर्ने नि बालेन शाहले भोट पाएको कति हो हेर नि त, त्यहाँ थाहा भइहाल्छ नि। त्यो भन्न मतलब होइन, बालेन शाहलाई अलिकति गाह्रो छ, तर बालेन शाहले होइन केही गर्छ भन्ने चाहिँ बालेन शाहले देखाइदिन्छु कि।
ल ठिक छ, जतिसुकै भए पनि काठमाडौँ महानगरपालिका त्यो त 32वटा वडा हो नि त, उहाँले हेर्नु भयो नि त, काठमाडौँ महानगरभित्र हो, काठमाडौँ जिल्लामा पुरै होइन, होइन
तर यही 32 वटामा 60-70 लाख मान्छे बसिदिन्छन्।
होइन, यो काठमाडौँ जिल्लाको नतिजा हो त्यो, जिल्लाभित्रको हो।
त्यही त
तैपनि के तपाईँ सन्तुष्ट हुनुहुन्छ बालेन शाहले गरेको कामप्रति? ठ्याक्कै भन्नुहोस् है तपाईँ।
सन्तुष्ट भन्ने चिज केही चिजमा नि हुँदैन होइन, तर उहाँले गरिरहनु भएको छ होइन, गरिरहने मान्छेहरूलाई साथ सपोर्ट दिनुपर्छ।
ठिक छ, अरू विगतका मेयर र अहिलेका मेयरमा तुलना गर्दा कस्तो लाग्छ भन्नुहोस्?
धेरै आकाश जमिनको फरक, आकाश जमिनको फरक। बालेन शाह धेरै राम्रो, त्यही भएर बालेन शाह जिन्दाबाद भन्छु,
विगतको भन्दा अहिले चाहिँ राम्रो भएको छ। फेरि भन्नुहोस्।
बालेन शाह जिन्दाबाद। किन
ल जयजी सुन्नुहोस्, अब बालेन हर्क लगायत चाहिँ स्वतन्त्र मिलेर चाहिँ अब 84मा एउटा पार्टी खोल्दैछन् भन्ने हल्ला सुनिन्छ।
ओहो खोल्दै हुन्थ्यो यार।
हर्क साम्पाङजीले त स्ट्याटसमा राखिसक्नु भएको छ, को कोले साथ दिनुहुन्छ नम्बर पठाउनुहोस् भनेर। तपाईँ पनि जानुहुन्छ त्यसमा?
हर्क साम्पाङजीलाई मैले भेटेरै शुभकामना पनि दिइसकेँ।
त्यही त, यो स्वतन्त्र मिलेर पार्टी खोल्यो भने के हुन्छ देशमा भन्नुहोस् त?
खोले हुन्थ्यो, खोले हुन्थ्यो। यो राजावादी सङ्घ संस्था फुट्ने चाहिँ होइन, जुटेर खोल्यो भने राम्रो हुन्थ्यो। बालेन, हर्क, गोपी हमाल, दुर्गा प्रसाई यस्ता मान्छेहरू क्या,
तपाईँ गोपी हमालको नाम किन लिइराख्नु भएको छ? उहाँ स्वतन्त्र भर्खर भएको स्वतन्त्र हो नि, तपाईँलाई थाहा छ?
उहाँले पनि उहाँको धनगढीमा धेरै राम्रो काम गर्नुभएको छ अरे।
धनगढीमा उहाँ त भर्खरको होइन नि त।
सर्लाहीको मेयर पनि धेरै राम्रो छ अरे, हाम्रो उहाँको नाम चाहिँ भरत समथिङ के छ, सर्लाहीको पनि धेरै राम्रो छ। चितवनको रेणु दाहाल पनि धेरै राम्रो मेयर हो है।
सधैँ गोपी बालेन हर्क मात्रै नाम, रेणु दाहाल बिर्सिने तपाईँको, ललित चिरी बाबु महर्जन चाहिँ बिर्सिने तपाईँले।
मैले भनिरहेको छु त, मैले भन्न दिएको छैन त, मैले रेणु दाहाल भर्खर भने होइन।
ल को को मेरो अहिले तपाईँको नजरमा परेको को को हुन् भन्नु त?
रेणु दाहाल एकदम एकदम रेणु दाहाल सबभन्दा पहिलादेखि नै चितवनको दुईवटा कार्यकालमा चितवनलाई कस्तोबाट कस्तो बनाइदिएको क्या। त्यसमा नि
त्यो नाम त तपाईँ कहिल्यै पनि लिनुहुन्न नि रेणु दाहालको, आज भर्खरै तपाईँले लिनु।
किन नलिनु, जहिले लिन्छु, मेरो इन्टरभ्यू हेरेर चाहिँ पुरा नलिने होला नि त, जहिले लिन्छु म।
रेणु दाहालको नाम लिनुहुन्छ?
म राम्रो काम गर्ने जसो पनि लिन्छु क्या।
राम्रो काम गरी जसुकै
अब के हुन्छ भन्दा 84मा उहाँहरूले पार्टी खोल्नुभयो भने त्यसको नतिजा कस्तो आउँछ? तपाईँ त अलिकति अनुमानित बहुमत, रविलाई हिजो बहुमत आउँछ भनेर तपाईँले प्रचार गर्नुभयो, आयो त?
बहुमत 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 आउँछ। नआए राम्रो हो।
कसरी नराम्रो भयो? तपाईँ आफैले चाहिँ समर्थन गरेको व्यक्तिले, पार्टीले।
आउँछ जस्तो लागेको थियो होइन, आएको भए झन् बर्बाद पार्ने रहेछ। म अब सुध्रेर रविजीले होइन अलिकति दायाँ बायाँका वरिपरिका मान्छेहरूलाई होइन अलिकति कन्ट्रोल गरेर जाने भयो भने अझ 84मा रासोपा 0,
रवि लामिछानेको हिजो पार्टी कार्यालयमा देख्नुभयो तपाईँले अस्ति, हजारौँ हजार कार्यकर्ताहरूले एकछिनमा घेरे रवि लामिछानेलाई पक्राउ गर्ने तयारी हुँदैछ भन्ने हल्ला सुन्न साथ
त्यो सबै ठाउँको मान्छे बोलाएको थियो। हिजो युएन पार्कमा मेरो आजकी बुहारीको सुटिङ थियो होइन, अनि के अरे प्रोड्युसरले जय के अरे 500-700 मान्छे भइदिएपछि यो सिन कस्तो मजा आउँथ्यो भने होइन, मैले 10-20 ठाउँमा फोन लगाएको थिएँ होइन, 5000भन्दा बढी मान्छे युएन पार्कमा थियो।
तपाईँको एउटा सुटिङमा
म एक्लैले बोलाउँदाखेरि मान्छे बटुल्न धेरै गाह्रो छैन नि त। म कुनै नेता पनि होइन, के पनि होइन, जयकिशन मान्छे राम्रो छ यसलाई सहयोग गर्नुपर्छ भनेर आयो नि त।
जय किसानले एउटा सुटिङमा
त्यो मोबाइल टिभीमा त्यो भिडियो आउँछ, अब भोलि आउँछ कि पर्सि आउँछ होइन, त्यहाँ हेर 4-5 हजार मान्छे छ। त्यो कस्तो थियो भने त्यो रिङ फाइट के, रिङ फाइट खेल्नु पर्ने, अनि चोकमा रिङ फाइट अनि वरिपरि दर्शक हुनुपर्ने। अब राति त ऊ 24 घन्टा हेर बाटोमा हिँड्ने दर्शक त बस्दैन त्यहाँ, हामीले कि पे गरेर ल्याउनु पऱ्यो एक्स्ट्रा आर्टिस्टहरू, त्योहरूलाई नेपाली निर्माताले सक्दैन।
एकदम
के अरे भन्दा मैले बोलाइदिएको थिएँ कि वरिपरि अझ बढी थियो होला।
5000 मान्छे बोलाइदिनु हो रातारात
फेरि निर्माताले खाना खाजा के खुवाउनु पऱ्यो होइन, फेरि आफै खाएर, आफै खाएर भने मतलब सकिन्छ भन्नु खोजेको क्या।
फ्रीमा।
किनभने एउटा पार्टीको सभापतिलाई जेल हाल्दैछ भन्ने थाहा पाएपछि को चाहिँ जाँदैन त्यहाँ, गइहाल्छ नि।
के हुन्छ भन्नु त रवि लामिछानेको भविष्य तपाईँको? उहाँलाई अहिले सहकारी ठग प्रकरणमा तपाईँको चाहिँ सहकारी
ऊ यता गएको थियो होइन, लाइभ गरिरहेको थियो शर्मिला वाइबाले, हो भन्दैन
ठग प्रकरणमा तपाईँको चाहिँ उहाँको नाम जोडिएको छ, पैसा अवचलन गर्नुभएको छ भन्ने छ।
एउटा
तपाईँलाई के लाग्छ भन्नुहोस् त? त्यो प्रतिवेदन तपाईँले हेर्नु भएको छ कि छैन होइन? यति बेला कसैले राजसभा समर्थकहरूले चाहिँ क्लिन चिट पाउनुभयो, रवि लामिछाने निर्दोष उहाँलाई छोयो भने यो देशमा 50 लाख जनता सडकमा उतार्छौँ भनेर भनिराख्नु भएको छ। फेरि तपाईँको चाहिँ सूर्य थापा समितिको अध्यक्ष लगायत व्यक्तिहरूले चाहिँ रवि लामिछाने दोषी हो, उहाँलाई कानुनी कटघरामा राखिन्छ भनेर भनिराख्नु भएको छ। के हुन्छ भन्नुहोस् त अब?
जे हुन्छ हामी हेरिरहने हो होइन, राम्रो गऱ्यो भने वाह भनिदिने हो, अब नराम्रो गऱ्यो भने छ्या भनिदिने हो।
तपाईँलाई के लाग्छ रवि लामिछाने व्यक्तिगत रूपमा उहाँ चाहिँ सहकारी प्रकरणमा दोषी हो त?
खै उसले पैसा लिने बेला मलाई भनेको थियो नि के अरे मैले यति पैसा लिँदैछु है जयकिशन भनेर होइन, मलाई के थाहा होइन। अब किन यो बारेमा बोल्दाखेरि अब रविको विरोधमा गयो भने रविका मान्छेहरूले मलाई ठोक्न थाल्छन्
है, तपाईँ गाली र तालीदेखि त नडराउने मान्छे हो नि त।
हो। त्यही पनि
तपाईँ प्रश्न बोल्नु भएन भने त यहाँ कोही पनि बोल्दैन क्या। ल
प्रश्न बोल्दा बोल्दा त हालत यो भइरहेछ त।
अहिले के लाग्छ, अहिले के ठ्याक्कै रविको भन्नु त तपाईँ, रविको के लाग्छ, दोषी हो कि निर्दोष के लाग्छ? प्रतिवेदनका आधारमा बोल्नुहोस् न तपाईँ।
म एउटा नेपालमा भइरहेको चलन चाहिँ भनिदिन सक्छु होइन। यदि रवि लामिछानेले साँच्चीकै पैसा खायो भने होइन, उसले त्यो के अरे सहकारीको पैसा खाएको हो भने, उसको नागरिकता दुईवटा हो भने, पासपोर्ट दुईवटा हो भने होइन, ऊ छुट्छ,
छुट्छ?
उसलाई केही पनि सजाय हुँदैन। यदि उसले केही पनि गरेको छैन भने चाहिँ होइन ऊ फस्छ। नेपाल उल्टो छ क्या,
तपाईँ यस कसरी भन्न सक्नुहुन्छ? नेपालको कानुन छ, तपाईँको विविध
देखिरहेछ त, देखिरहेछ। निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लाग्यो? लागेन नि त।
लगाउँदैछ होला नि, खोज्दैछ होला।
एउटा म त मस्त युवतीले क्रिकेटर सन्दीप लामिछानेलाई मलाई बलात्कार गर्यो भन्दाखेरि उसलाई समारेर लग्यो, किनभने त्यो बलात्कारै थिएन। तर सन्दीप लामिछानेले त्यत्रो दुःख पायो होइन। तर ओरिजिनल बलात्कारी हत्याराहरू निर्मला पन्त, भगीरथी, उहाँहरूको हत्यारा, उहाँहरूको बलात्कारीहरूको खै त उहाँहरूलाई समाउँदैन। नेपालमा चाहिँ होइन उल्टो बुझ्नुहोस्, ठ्याक्क कुनै नेताले होइन म तपाईँको सेवा गर्छु, म तपाईँहरूलाई सुख समृद्धि दिन्छु भनेर भन्यो भने यो चोर भनेर बुझ्नुहोस्।
भनेपछि रुखो बोल्ने मान्छे मनमा चाहिँ राम्रो हुन्छ भन्न खोज्नु भयो तपाईँले?
दुर्गा प्रसाईले रुखो बोल्छ, ऊ मृत्युदण्ड पाएको मान्छेलाई नेपाल झिकाइदिएर हुन्छ, बेवारिसे लासहरूलाई नेपाल झिकाइदिएर हुन्छ, पशुपति गएर बेवारिसे लास पोलिरहेको हुन्छ, बेरोजगारहरूलाई रोजगारी दिइरहेको हुन्छ। म नि फिल्म खेल्न पाइनँ भने लौ न दुर्गाजी भन्दै जाहिर खान जाने हो, दुर्गा प्रसाईले दिन्छ होला क्या।
दुर्गा प्रसाईको केमा जागिर खानुहुन्छ भन्नु त तपाईँले? मेडिकल व्यवसायी हुनुहुन्छ उहाँ
अब भने नि मैले भने मतलब कोही बेरोजगार भयो भने
कि डाक्टर जय किसान बस्ने त हामी सुन्न पाउँछौँ?
नेपालका कैयौँ डक्टरभन्दा मैले नै उपचार राम्रो गर्छु कि जस्तो लाग्छ मलाई।
त्यस्तो कन्फिडेन्स छ तपाईँसँग?
कन्फिडेन्ट होइन, यो नि मैले सर्ट हाने हो। यहाँ अहिले पैसाको बलमा नि सर्टिफिकेट लिने धेरै छन् क्या।
ए ठिक छ। अब तपाईँको चाहिँ तपाईँको आलोचक अथवा समर्थक सबैलाई होइन, सबै जो जसले हेर्दै हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ भन्नु त?
38 मिनट 5 सेकेन्डको भिडियो मोबाइल टिभीमा आउँदैछ है भोलि।
38 मिनट के सम्बन्धी हो?
5 सेकेन्डको एकदम देशका महान महान नेता हस्तीहरूको बारेमा आउँदैछ।
भण्डाफोड गर्दै हुनुहुन्छ तपाईँले।
भण्डाफोड त पहिला नै गरिसकेँ मैले, अहिले भने नि परिवर्तन मिडियामा नै आइसकेको रहेछ, शर्मिला वाइबाको फेसबुकमा नि आएको थियो होइन। तर त्यो अडियो सुनेर होइन कुनै पनि मिडियाले होइन ती मान्छेहरूको बारेमा कसैलाई पनि नसोद्धाखेरि म चाहिँ छक्क परिरहेको छु, दुःख लागिरहेछ क्या।
के हुन्छ तपाईँको आफ्नो पकेटको मिडिया भएर हो त्यस्तो?
के थाहा हो त्यो अडियो सुनेको छ कि छैन?
छैन, मैले त छैन।
शर्मिला वाइबासँग फेसबुकमा फ्रेन्ड छैन?
छ।
छ भए त उसले हालेर के हटाइसकेको छैन?
हटाएन।
छ त।
ल म हेर्छु। ल अन्तमा केही भन्न चाहन्छ ल भन्नुहोस्, हामी अन्तमा छौँ।
त्यो हेरेर होइन, त्यो हेरेर त्यो अडियो सुनेर होइन, यदि त्यो नसुने भने 38 मिनट 5 सेकेन्डको भिडियो मोबाइल टिभीमा आउँदैछ, सबैले हेर्नु होला भोलि, सबै छ।
त्यसमा पुरा सबै छ, त्यो शर्मिलाजीले राखेकोमा भएको चिज पनि छ त्यसमा कि छैन? त्यो छुट्टै हो।
त्यो शर्मिलाहरूले अथवा के अरे उयो हाले परिवर्तनको नाम के अरे पवित्र लामाले हालेकोमा 4 मिनट चान्चुङ्गो छ होइन, मेरोमा 38 मिनट 5 सेकेन्डको छ
पवित्र।
ल महत्त्वपूर्ण समय र जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद।
होइन। एउटा बाचा गर न, एकछिन एकछिन बन्द नगर।
ल
त्यो अब अहिले शर्मिला वाइबाको त्यो हेर होइन, यो क्यामेरा अफ हुन साथ म देखाउँछु अनि प्रश्न सोध्न सक्छौ त्यो मान्छेहरूलाई।
एकदम सकिन्छ, किन नसक्ने, सकिन्छ।
ओके ल हात मिलाइदिएछु।
ल
एकदम एउटा बहादुर पत्रकार मैले आज भेटेँ, किनभने मैले धेरैलाई सोधेँ होइन, कसैले सोधेन क्या त्यो, कन्फर्म होइन त।
ल म सोध्छु, म सोध्छु, कन्फर्म सोध्छु म।
भोलिको बेलुकाको मेरो मोबाइल टिभीको 38 मिनट 5 सेकेन्डको भिडियो हेर, त्यो हेरेर ल।
ल म भिडियो हेर्छु, फोन गर्छु तपाईँलाई सिधा।
अब अन्त्यमा त्यही भन्न चाहन्छु, दुर्गा प्रसाई चाँडोभन्दा चाँडो रिहाई होस् होइन। गणतन्त्र आएको मुलुकमा होइन बोलेकै भरमा कोही जेल जान्छ भने होइन त्यो गणतन्त्र भएन होइन। अब रवि लामिछानेको कुरामा होइन, ए दोषी हो भने जेल हालिदिनुहोस्, दोषी होइन भने होइन उसैलाई मात्र पेलिरहने काम पनि नगरौँ होइन। रवि लामिछाने नै एउटा नयाँ केही गर्छु भनेर आएको मान्छे हो होइन, उसलाई पनि साथ समर्थन दिउँ, दुर्गा प्रसाईलाई पनि दिउँ होइन, बालेन शाहलाई पनि दिउँ, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।